जुन 12, 2025मा एयर इन्डियाको AI 171 Boeing 787 Dreamliner उडान भरेको केही सेकेन्डमै दुर्घटनाग्रस्त भएको घटनाले विश्वभरि चर्चा कमाएको छ। यो विमान जुन भारतको अहमदाबादबाट उडान भरेर लन्डनतर्फ जाँदै थियो, उडान भरेको 60 सेकेन्ड पनि नबित्दै जमिनमा खसेर बीजे मेडिकल कलेज नजिकैको भवनमा ठोकियो। यो दुर्घटनाले ठूलो विस्फोट र आगलागी निम्तायो, जसले गर्दा धेरै प्रश्नहरू उठेका छन्। के त्यो प्लेनमा मेन्टेनेन्सको कमी थियो या कुनै मेकानिकल फेलर? के यो दुर्घटनामा पाइलटको त्रुटि थियो त, अथवा सफ्टवेयरमा समस्या थियो, वा बोइङ कम्पनीको प्लेन डिजाइनमै कुनै कमजोरी थियो? यो प्रश्नको जवाफ खोज्न इन्भेस्टिगेटर र एक्सपर्टहरू तीव्र गतिमा लागिरहेका छन्। प्रारम्भिक भिडियोहरू जुन समाचार च्यानलहरूले देखाए कम गुणस्तरका थिए। कम्प्युटर स्क्रिनबाट खिचिएको जस्तो देखिने यो भिडियोमा प्लेनको अवस्था राम्रोसँग देख्न सकिँदैन। यो भिडियोमा मानिसहरूको कुराकानी र आवाज पनि सुनिन्थ्यो।
पूरा ही गया होगा कोई।
तर पछि बाहिर आएको यो ओरिजिनल भिडियो जुन हाई क्वालिटीको छ, त्यसमा विमान उड्ने क्रममा सुन्न सकिने अनौठो आवाजले केही महत्त्वपूर्ण सङ्केत दिन्छ भनेका छन् एक्सपर्टहरूले। अचम्म मान्नुपर्ने कुरा त रोमेश विश्वकुमार, 45 वर्षीय एक यात्री जसले सिट 11A मा आफ्नो यात्रा गरिरहेका थिए, यस्तो भयानक दुर्घटनाबाट बाँचे। उनी कसरी बाँच्न सफल भयो होला त? आउनुहोस् भारतको अहमदाबादमा भएको यो प्लेन क्र्यासको छोटो जानकारी लिउँ। यो भिडियोमा विमानले उडान गर्दा सुनिएको आवाजले ऱ्याम एयर टर्बाइन मतलब RAT को प्रयोग भएको सङ्केत गर्छ। ऱ्याट बोइङ 787 मा एउटा अटोमेटिक सुरक्षा प्रणाली हो, जुन विमानको दुवै इन्जिन फेल भएमा वा विद्युतीय वा हाइड्रोलिक प्रणालीमा गम्भीर समस्या आएमा सक्रिय हुन्छ। यो प्रणालीले प्लेनलाई आपतकालीन शक्ति प्रदान गर्छ। यसले विमानलाई सुरक्षित अवतरण गर्न सहयोग गर्छ। भिडियोमा सुनिएको आवाज जुन प्रोपेलर विमानको जस्तो थियो, ऱ्याटको सानो टर्बाइन फ्यानले उत्पन्न गरेको हुन सक्छ। यो टर्बाइन विमानको पखेटा र फ्युजलज जोडिने ठाउँमा लुकाएर राखिएको हुन्छ। यो टर्बाइन अति आवश्यक पर्दा स्वचालित रूपमा बाहिर आउँछ। जापान एयरलाइन्सको एउटा आपतकालीन अवतरणको भिडियोमा पनि यस्तै आवाज सुन्न सकिन्छ। त्यो फ्लाइट पनि बोइङ 787 नै थियो। विभिन्न एक्सपर्टहरूले भनेका छन्, फ्लाइट राडार 24 को डाटा अनुसार विमानले 625 फिटको अधिकतम उचाइ प्राप्त गरेको थियो र 174 नटको गतिमा उडिरहेको थियो, जुन उडानको प्रारम्भिक चरण V1 का लागि सामान्य मानिन्छ। तर केही सेकेन्डमै विमानले उचाइ गुमायो र दुर्घटनाग्रस्त भयो। अहमदाबादको यो दुर्घटनास्थलको दृश्य निकै भयावह थियो। बीजे मेडिकल कलेज नजिकैको भवनमा विमान ठोकिँदा ठूलो आगलागी भयो र वरपर क्षेत्रमा पनि क्षति पुग्यो। तस्बिरहरूमा विमानको पछिल्लो भाग, ल्यान्डिङ गियर र अन्य टुक्राहरू भवनभित्र र बाहिर छरिएका छन्। सयौं मानिसहरू उद्धार र सहयोगका लागि घटनास्थलमा जम्मा भए र बीजे मेडिकल कलेज नजिकै दुर्घटना भएका कारण इमर्जेन्सी रेस्क्यु गर्न पनि सजिलो भयो। यो प्लेन ठोकिएको बिल्डिङ बीजे मेडिकल कलेजको एउटा क्यान्टिन थियो, जहाँ सयौं स्टुडेन्टहरू दिउँसोको खाना खाँदै थिए। त्यसैले भर्खरै एमबीबीएस पढिरहेका विद्यार्थीहरू समेत यो प्लेन क्र्यासमा ज्यान गुमाउन पुगे। अचम्मको कुरा त 45 वर्षीय यात्री रोमेश विश्वकुमार, जो सिट 11A मा यात्रा गरिरहेका थिए, यो भीषण दुर्घटनाबाट बाँचे। उनले विमानबाट हाम फालेको दावी गरे, तर विशेषज्ञहरूको अनुमान छ कि विमान टुक्रिएपछि उनी भग्नावशेषबाट बाहिर निस्किए। उनको बोर्डिङ पासको तस्बिरले उनको सिट नम्बर पुष्टि गर्छ र बोइङ 787 को फ्लोर प्लान अनुसार सिट 11A business class नजिकैको सिट 11A business class नजिकै पर्छ, जुन पखेटा र इन्धन ट्याङ्की नजिकै छ। यस्तो अवस्थामा उनको बाँच्नु चमत्कार नै मानिन्छ, किनभने त्यो प्लेन उडेको 1 मिनेट पनि भएको थिएन। प्लेनको फ्युल ट्याङ्की फुल थियो र विश्वकुमार पनि ट्याङ्की नजिकै नै थिए। यस्तो अवस्थामा उनको बाँच्नु चमत्कार नै मानिन्छ। यो दुर्घटनाको कारण पत्ता लगाउन अमेरिकाको नेसनल ट्रान्सपेरेन्सी सेफ्टी बोर्ड NTSB ले विशेषज्ञहरूको टोली पक्कै पठाउँछ। NTSB को टोलीले फ्लाइट डेटा रेकर्ड र ककपिट भोइस रेकर्डको विश्लेषण पक्कै गर्नेछ, जसले क्याप्टेन र पाइलटले के इनपुटहरू दिए र विमानको प्रणालीमा के भइरहेको थियो भन्ने कुरा खुलासा हुन्छ। बोइङ 787 ड्रिमलाइनर, जुन सन् 2011 देखि सञ्चालनमा छ, विश्वभरि करिब हजारवटा उडिरहेका छन्। यसको सुरक्षा रेकर्ड उत्कृष्ट मानिन्छ। यो विमानले हालसम्म कुनै पनि ठूलो दुर्घटना भोगेकै थिएन, त्यसैले यो घटनालाई एउटा असामान्य परिस्थिति मानिन्छ। प्रारम्भिक अनुमानहरूले इन्जिनको शक्ति कमी वा विद्युतीय खराबी वा हाइड्रोलिक प्रणालीको समस्यालाई कारणको रूपमा औलाएका छन्। मेडे सिग्नल जारी भएको जानकारीले पनि पाइलटहरूलाई उडानको केही सेकेन्डमै समस्या थाहा भएको सङ्केत गर्छ। अब यो सबै कुरा त ब्ल्याक बक्सको रेकर्ड अनुसार थाहा भइहाल्छ। केही स्रोतहरूले उल्लेख गरेका छन् कि विमानको निर्धारित उडान समय राति 11:10 को थियो, तर दिउँसो 1:38 बजे मात्र उड्यो। दिल्लीबाट अहमदाबाद यही प्लेनमा आएका एउटा यात्रुको भिडियोमा भनेका छन् उनले, त्यो बेला प्लेनको एसीले काम गरेको थिएन, यसका साथै अन्य इलेक्ट्रिकल सिस्टम पनि चलिरहेको छैन भन्ने उनको गुनासो थियो। बोइङको स्टक बजारमा पनि यो दुर्घटनाको प्रभाव देखियो, जहाँ कम्पनीको सेयर मूल्य एकै रातमा करिब $10 भन्दा बढी घट्यो। यदि यो दुर्घटना बोइङको डिजाइन त्रुटिसँग सम्बन्धित भएको पुष्टि भएमा कम्पनीको सेयर मूल्यमा थप गिरावट आउन सक्छ। यद्यपि विशेषज्ञहरूले कुनै पनि निष्कर्षमा पुग्न अहिले नै नसकिने कुरा बताएका छन्। यो दुर्घटनाले विमान उद्योगमा सुरक्षा प्रोटोकल र मेन्टेनेन्स प्रोसेसमाथि एकपटक फेरि प्रश्न उठाएको छ। बोइङ 787 जस्तो अत्याधुनिक विमानमा यस्तो दुर्घटना हुनुले प्राविधिक र मानवीय पक्षहरूको गहन अनुसन्धान आवश्यकता देखाउँछ। एनटीएसबीको अनुसन्धानले थप विवरणहरू बाहिर ल्याउने अपेक्षा गरिएको छ र यसले विमानको प्रणाली, पाइलटको प्रतिक्रिया र सम्भावित अन्य कारकहरू जस्तै मौसम वा अन्य अवस्थाको भूमिकामाथि पनि प्रकाश पार्नेछ। हाललाई यो रहस्यमय दुर्घटनाले विश्वभरका विमान विशेषज्ञहरू र सर्वसाधारणहरूको ध्यान खिचेको छ। थप जानकारीको लागि प्रतीक्षा गर्नुहोला। नेपालमा पनि एक वर्ष अगाडि सौर्य एयरलाइन्सको प्लेन दुर्घटना हुँदा पाइलट मात्र बाँच्न सफल भएका थिए। हामीले यो क्र्यासको बारेमा पनि भिडियो बनाएका छौँ। यदि तपाईँलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। भविष्यमा हामी यो एयर क्र्यासको बारेमा अझै लामो भिडियो लिएर पक्कै आउनेछौँ। यदि तपाईँलाई यस्तै इन्फर्मेटिभ भिडियो हेर्न मन छ भने क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।